लखपतिको जात्रा सिद्रा माछाको व्यापार भने चाहिँ आज हामी एक तीर से दो निशाना होइन, एक तीर से दो शिकार गर्नेछौँ। अथवा 6 मिनेटको भिडियोमा नै अकाउन्टिङको डेफिनेसन र फुल अकाउन्टिङ प्रोसेस अथवा साइकललाई नै डिप कन्सेप्ट अनि रियल एक्जाम्पल सहित लाइफ टाइम नबिर्सने गरी स्टडी गर्नेछौँ, जसलाई क्लास 11, क्लास 12 अनि ब्याचलरको स्टुडेन्टहरूको सिलेबसमा समेत अनिवार्य स्टडी गर्नुपर्ने हुन्छ। धेरै जस्तो स्टुडेन्टहरू 11, 12 ब्याचलरमा अकाउन्ट सब्जेक्ट त लिएर पढ्छन्। उनीहरू लामो अनि गाह्रो खाले क्वेसनहरूको सोलुसन सजिलै गर्छन्, तर कसैले उनीहरूलाई अकाउन्ट भनेको के हो, यसको डेफिनेसन इङ्ग्लिसमा भन्नुहोस् न भन्यो भने उनीहरू एकछिन अकमक्क पर्छन्। उनीहरूको पेटमा आइरा हुन्छन् तर मुखमा आइरा हुँदैन। कहाँबाट सुरु गरौँ भनेर उनीहरू कन्फ्युज हुन्छन्। 90% स्टुडेन्टहरूले अकाउन्टको बेस पढेर पनि के काम, अकाउन्टको हामी एकैचोटि ठुलो न्युमेरिकलहरू गरिसकेपछि त टेन्सनै मुक्त हुन्छ नि भनेर गलत धारणा बोकेको पाइन्छ। तर घर बलियो हुनको लागि जग बलियो हुनुपर्छ भने चाहिँ अकाउन्टको गाह्रो अनि लेन्दी न्युमेरिकलहरूलाई तपाईँले सजिलै सोलुसन गरेर लङ टर्म मेमोरीमा स्टोर गर्नको लागि बेस चाहिन्छ। प्रायः जसो स्टुडेन्टहरूले डाइरेक्ट च्याप्टरमा जान्छन् र त्यो च्याप्टरलाई चाहिँ 6-7 चोटिसम्म लगातार रूपमा चाहिँ सोलुसन हेर्दै सोलुसन हान्दै सोलुसन हेर्दै हान्दै र त्यो च्याप्टर पढ्नुन्जेल उसलाई लाग्छ कि यो मेरो माइन्डमा छिरिसक्यो, तर उसले अर्को च्याप्टरमा जम्प गर्दाखेरिमा चाहिँ जुन पहिला पढेको चिज हुन्छ त्यो चिजलाई बिर्सिँदै जान्छ। तपाईँले पनि पक्कै पनि यो समस्या झेल्नु भएकै होला। हो, अब यही समस्यालाई सोलुसन गर्नको लागि हामीले स्टार्ट गर्दैछौँ 15 days base of accounting series। हाम्रो 15 दिनको अकाउन्टिङ बेसको लागि एउटा छुट्टै एउटा सिरिज हुन्छ र जुन सिरिजमा चाहिँ विभिन्न क्याटेगोरीमा चाहिँ एपिसोडहरू छुट्याइन्छ, जसमा चाहिँ हामीले चाहिने चिजहरूलाई चाहिँ त्यहाँ कम्पाइल गरेर चाहिँ कन्सेप्ट वाइज र रियल एक्जाम्पल सहित हामी त्यसलाई स्टडी गर्छौँ। 15 days base of accounting सिरिजको आज हामी एपिसोड 1 अथवा चाहिँ अकाउन्टिङ भनेको के हो त, अकाउन्टिङलाई हामीले डिप कन्सेप्टमा रियल एक्जाम्पल सहित चाहिँ हामी यसलाई बुझ्छौँ। Accounting is the process of identifying, recording, classifying, summarizing, analyzing and interpreting financial transaction of a business। अब मैले त्यो त सर अरू टिचरले चाहिँ भने तपाईँको डिफिनेसन पढेँ, त्यसलाई नेपालीमा एक्सप्लेन, तर यति मात्र होइन, आज हामी यसलाई डिपली तरिकामा स्टडी गर्छौँ। आइडेन्टिफिकेसन त भन्यौँ, तर आइडेन्टिफिकेसन भनेको के हो? कुनै पनि एउटा व्यवसाय, एउटा किराना पसल छ मान्नुहोस्, त्यो किराना पसलमा दिनभर कारोबार हुन्छ, जुन कारोबारमा चाहिँ किनबेच भइरहन्छ र सबै कारोबारहरूलाई चाहिँ अकाउन्टिङमा लेख्न मिल्दैन, किनभने हामीले अकाउन्टिङमा ओन्ली फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई मात्रै रेकर्ड राख्ने गर्छौँ। भन्नुको मतलब तपाईँको पैसा सम्बन्धीको कारोबार, जस्तै कि तपाईँको त्यो पसलमा कोही ग्राहकहरू आयो होला, कसैले तपाईँको सामान किन्नु आयो होला, त्यो त पैसा सम्बन्धी कारोबार भयो। सामान बेच्यो होला तपाईँले, त्यो पनि पैसा सम्बन्धीको कारोबार भयो। तर कोही कोही मान्छे त टुरिस्टहरू हुन्छ र तपाईँको पसलमा आएर साहुजी मलाई यो ठाउँमा जाने चाहिँ डाइरेक्सन देखाइदिनु न भनेर तपाईँले त्यो पनि सेवा प्रदान गर्नुभयो तपाईँले, तर त्यसमा त पैसा रिलेटेड होइन नि त, अथवा पैसा सम्बन्धीको कारोबार होइन। जुन पैसा सम्बन्धीको कारोबार छ त्यही पैसा सम्बन्धीको कारोबारलाई चाहिँ पहिचान गरिन्छ भने त्यसलाई नै भनिन्छ हाम्रो आइडेन्टिफिकेसन, अथवा के बुझ्नुभयो तपाईँले, पैसा सम्बन्धीको कारोबारलाई चिन्ने पहिला। दोस्रो रेकर्डिङ, जुन चिजलाई तपाईँले मैले हरिलाई यति बेचेँ, परिबाट सामान यति किनेर ल्याएँ भनेर अब त्यो पैसा सम्बन्धीको कारोबारलाई चाहिँ तपाईँले चाहिँ क्यास बुकमा रेकर्ड राख्नुहुन्छ
अथवा जोर्नल इन्ट्रिज बनाउनुहुन्छ
भने त्यसलाई भनिन्छ रेकर्डिङ। अब तपाईँले रेकर्ड राख्दाखेरिमा त किनबेच गरेको चिजलाई एकै ठाउँमा राख्नुहुन्छ, कसैलाई उधारोमा बेचेको अथवा किनेको छ भने त्यो एउटै बुकमा रेकर्ड राख्छ। तर क्लासिफाईले के गर्छ भने उधारोमा राखेको अकाउन्ट उधारोमा छुट्टै अकाउन्ट बनाउँछ, किनेको अकाउन्ट किनेको खाता छुट्टै बनाउँछ र बेचेको खाता छुट्टै बनाउँछ। त्यसलाई चाहिँ क्लासिफाई, त्यसलाई चाहिँ लेजर गर्नु भनेर भनिन्छ। जुन चाहिँ एउटा समान प्रकृतिको कारोबार हुन्छ तिनीहरूलाई चाहिँ एउटै समूहमा राख्ने प्रक्रियालाई नै हाम्रो क्लासिफिकेसन भनिन्छ। जस्तै कि सेल्स गरेछ नि, जति सेल्स गरेछ सबैको ठाउँमा, पर्चेस गरेछ नि पर्चेस गरेको सबैको ठाउँमा, हो यसलाई नै भनिन्छ हाम्रो क्लासिफाई। समराइजिङ भनेको चाहिँ जुन तपाईँले माथि क्लासिफाई गरेको जुन लेजर हुन्छ त्यहाँ त धेरैचोटि लेखेका हुन्छ नि त सेल्स र पर्चेस। उदाहरणको लागि तपाईँले सेल्स गर्नुभयो रामलाई, अरू सेल्स गर्नुभयो हरिलाई, अर्को सेल्स गर्नुभयो परिलाई, हरिलाई होस् परिलाई होस् जोसुकैलाई होस्, तर सबै टोटल गरेर मैले सेल्स कति गरेँ, टोटल गरेर मैले पर्चेस कति गरेँ, टोटल गरेर मैले उधारोमा कति छ, टोटल मेरो आउनुपर्ने कति छ भनेर कसको नाम भनेर डिटेलमा राख्दैन, हरिलाई यति लिन्छ परिलाई यति लिन्छ भनेर राख्दैन, तर एकैचोटिमा मैले लिनु यति छ, मैले बेचेको यति छ भन्नुलाई नै के हो हाम्रो समराइजिङ भनेर बुझ्नु पर्यो, जसमा चाहिँ हाम्रो ट्रायल ब्यालेन्स बनाइन्छ। एनालाइसिङ भनेको चाहिँ तपाईँले बनाउनु भएको जुन माथिको त्यो समराइजिङ गरेको छोटकरीमा तपाईँले प्रस्तुत गर्नुभएको एउटा विवरण छ, त्यही विवरणको आधारमा कुनै पनि बिजनेसले चाहिँ त्यसलाई घाटा भएको छ कि नाफा भनेर चेक गर्छ। घाटातिर गइरहनु भएको छ कि तपाईँ फाइदातिर गइरहनु भएको छ कि तपाईँको कम्पनी गिरिरहेछ कि तपाईँको कम्पनी उठिरहेछ भन्ने कुरालाई निकाल्छ भने त्यसलाई नै विश्लेषण अथवा एनालाइसिङ भनेर भनिन्छ। अब आयो इन्टरप्रेटिङ। अब जुन चिजलाई एनालाइज गरेर हामीले कि त तपाईँको कम्पनीलाई प्रोफिट भए हुन्छ कि त लस भए हुन्छ। हो, त्यही प्रोफिट लसकै आधारमा प्रोफिट भयो भने चाहिँ अझै कम्पनीलाई ग्रो गर्ने हो कि अझै कस्तो गर्ने हो, कुन कुन फेसिलिटीलाई थप्ने हो। अब त्यसको ओनर मालिकले डिसिजन लिन्छ भने त्यसलाई भनिन्छ हाम्रो इन्टरप्रेटिङ।
कम्युनिकेटिङ। कम्युनिकेटिङ भनेको जानकारी उपलब्ध गराउनु अथवा चाहिँ एनालाइज गरेर जुन निकालेको प्रोफिट एन्ड लस हुन्छ त्यो चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ जानकारी दिलाउनु। सम्बन्धित व्यक्ति भनेको को को हो त? ए ओनर। ओनरलाई किन दिनुपर्छ त जानकारी? व्यवसाय नाफामा छ कि घाटामा छ भन्ने कुरालाई थाहा पाउनको लागि, एसेट्स सम्पत्ति कति छ र लाइबिलिटिज दायित्व कति छ भन्ने कुरालाई थाहा पाउनको लागि। 2 investor and share holders. Investor भन्नुको मतलब लगानीकर्ता, जस्तै कि कुनै पनि कम्पनी नाफामा छ कि घाटामा छ कि त्यो कम्पनीमा लगाउँदाखेरिमा चाहिँ हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ कि भन्ने कुरा त इन्भेस्टरहरूलाई थाहा हुनुपर्छ नि त। क्रेडिटर्स अथवा सप्लायरलाई पनि जानकारी दिनुपर्ने हुन्छ। किन दिनुपर्छ त क्रेडिटर र सप्लायरलाई जानकारी? किनकि व्यवसायले ऋण तिर्न सक्छ कि सक्दैन भन्ने कुरा मूल्याङ्कन गर्छ नि त। जस्तै कि क्रेडिटर भनेको तपाईँको लोन दिने मान्छे, यदि लोन दिने मान्छेले तपाईँको कम्पनीमा विश्वासै छैन, तपाईँले सधैँ घाटा मात्रै खाइरहनु भएको छ भनेपछि तपाईँलाई लोन त दिँदैन हो। त्यही भएर तपाईँको फाइनेन्सियल स्टेटमेन्ट हेर्छ र त्यो स्टेटमेन्ट हेरिसकेपछि उसले त्यही हेरेको आधारमा चाहिँ तपाईँलाई लोन दिन सक्छ अथवा सक्दैन। गभर्मेन्टलाई पनि दिनुपर्ने हुन्छ तपाईँले जानकारी, किनकि गभर्मेन्टले तपाईँको नेट प्रोफिट र नेट लस के भएको छ त त्यही अनुसारले नै तपाईँको ट्याक्स काट्ने र यसले नियम कानुन अनुसार गरेछ कि नै भनेर चाहिँ हेर्छ।
अकाउन्टिङ वास्तवमा व्यवसायको भाषा हो अथवा accounting is the language of business. जसरी चाहिँ मान्छेहरूले भाषा बिना आफ्नो वास्तविक भावनाहरू एकअर्कामा बुझाउन सकिँदैन, त्यसै गरी नै के भइरहेछ व्यवसायलाई, उसको स्थिति कस्तो छ, ऊ प्रोफिटमा छ कि लसमा छ भन्ने कुरा थाहा पाउने भनेको हामीले केबाट हो त? अकाउन्टिङबाट। त्यही भएर अकाउन्टिङ भनेको चाहिँ हाम्रो के हो त? एउटा व्यवसायको भाषा हो।